नमस्ते अनि गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज 129औं दिनमा फेरि शुभ दिनमा शुभ समाचार लिएर सम्पूर्ण साथीहरूमाझ नयाँ अपडेट लिएर आइसकेको छु दर्शकवृन्द। साथै मैले फेरि सम्पूर्ण खेलप्रेमी साथीहरूको ध्यान केन्द्रित माथिल्लोपट्टिको बी ब्लकको जुन यो हाम्रो एकदमै ठुलो गोलाकार प्यारापिट छ, यसमा ध्यान केन्द्रित गर्न चाहे। यसमा हिजो बिहानैदेखि डन्डी बाँध्ने काम, यानि कि त्यो प्यारापिटको आकारमा डन्डी बनाउने काम, बाँध्ने काम सुरु भइसकेको थियो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ डन्डीको आकार, यो प्यारापिटको आकार लिइसकेको यो डन्डी बाँध्ने कामले हिजो नै यो राति सकिने तर्खरमा थियो भने हिजो ठुलै पानी परेको कारणले गर्दा त्यो पानी परेको अपडेट पनि मैले गराएको थिएँ सम्पूर्ण साथीहरूलाई। ठुलै पानी परेको कारणले गर्दा हिजो हुन सकेन भने आज बिहानैदेखि फेरि यो डन्डी बाँध्ने प्यारापिटको आकार बनाउने जुन शक्ति बिहानैदेखि खटिएको देख्न सकिन्छ यो भागमा। साथै उतापट्टि यसको परपट्टि चाहिँ हिजो बिहानैदेखि त्यो सोइलिङको ढलान सकिएपछि बिहानदेखि त्यहाँ चाहिँ रड बिछाउने काम भइरहेको थियो भने आज त्यहाँ रड बिछाउने टोली त्यहाँ बिहानैदेखि खटिसकेको देख्न सक्छौँ हामीले। भने त्यहाँ पनि डन्डीले चाहिँ एउटा छुट्टै आकार लिन थालिसकेको छ। यो डन्डी बाँध्ने काम र डन्डीद्वारा प्यारापिटको आकार बनाउने टिम चाहिँ बिहानैदेखि खटिएसँगै काम एकदमै द्रुत गतिमा गइरहेको छ भने साथीहरू, अबको यो जुन हाम्रो यतापट्टिको भाग छ यो यसमा चाहिँ अब एउटा डन्डी मार्फत चाहिँ प्यारापिटको आकार लिइसकेपछि यसमा फर्मा फ्रेम राखेर अन्तिम ढलान हुनेछ भने त्यसपछि यो टिम त्यतापट्टि अगाडि बढेर त्यसमा पनि फर्मा फ्रेम राख्दै अन्तिम ढलान हुँदै काम अगाडि बढ्ने देखिन्छ। आज 129औं दिनमा यो कुर्सी फिटिङले रफ्तार पाएसँगै माथि डन्डी बाँध्ने काम सँगसँगै फिलिङको काम, सोइलिङको काम र यता डन्डी मार्फत प्यारापिटको आकार बनाउने कामले तीव्रता लिएको देख्न सकिन्छ शुभ बिहानीमै साथीहरू। दर्शकवृन्द, यो हाम्रो त्रिवि क्रिकेट मैदानको जुन ढलान सम्पन्न भइसकेको यो प्यारापिट थियो, यसमा चाहिँ कुर्सी राख्ने कामले तीव्रता कायमै गरेको छ। यहाँ तपाईँहरूलाई आज मैले देखाउन चाहेँ, कुर्सी चाहिँ ढपक्कै एउटा मात्र ब्लक छोडेर बाँकीमा कुर्सीहरू ढपक्कै बसिसकेको छ। दर्शकवृन्द, जुन यो हाम्रो ए ब्लक छ, यसमा चाहिँ कुर्सीहरू अब आधी जति राखिसकेको, जडान गरिसकेको छ भने त्यही ब्लकमा बिचमा रेलिङ राखेको भागमा अहिले चाहिँ कुर्सीहरू राखेको छैन। त्यसमा चाहिँ रेलिङको सामान भएको कारणले गर्दा त्यसमा अहिले राखेको छैन भने त्यसको उतापट्टि यो जुन ब्लक बी छ, ब्लक बीमा यतापट्टि पहिलो र बिचमा अनि तिन तिनवटा कुर्सी रातो राखेसँगै उतापट्टि पहिलो कुर्सी लटरमै राखिसकेको छ भने अब पुरै ढपक्कै अब प्याराफिटमा ढपक्कै राखिसकेको त छैन, तर राख्ने क्रम जारी नै छ भने त्यसको उतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरूले, एबिसीमा चाहिँ सी ब्लकमा चाहिँ पहिलो कुर्सी निकै नै राखिसकेको र अनि रातो र पहिलो कुर्सीहरू फेरि त्यता पनि राखेको छ भने आज डीमा चाहिँ फेरि कुर्सीहरू निकै नै देख्न सकिन्छ। दर्शकवृन्द, 129औं दिनको शुभ बिहानीमा शुभ शुभ समाचारसँगै कुर्सीहरू चाहिँ निकै राखिसकेको, साथसाथै त्यसको उतातिर छेउमा पनि दर्शकवृन्दहरूले त्यहाँ देख्न सक्नुहुन्छ। आज त्यो चाहिँ हिजो बेलुका राखेको कुर्सीहरू त्यहाँ चाहिँ पहिलो र रातो मिसाएर राख्न लागेको छ भने त्यहाँ पनि कुर्सीहरू निकै राखिसकेको देख्न सकिन्छ आज 129औं दिनको शुभ बिहानीमा। साथसाथै त्यसको उतापट्टि चाहिँ अस्ति अन्तिम ढलान भएको ब्लक थियो भने त्यो ब्लक चाहिँ अझै कुर्सी राख्नुको लागि फिनिसिङ भइसकेको छैन। दर्शकवृन्द, जुन अहिले त्यहाँ फर्मा र फ्रेमहरू निकाल्ने काम भइरहेको छ भने त्यो अझै 2-3 दिन लाग्छ फर्मा फ्रेम निकाल्नलाई। फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत छ यो भिआइपी जोनबाट। जुन धेरै साथीहरूको जिज्ञासा थियो भिआइपी जोनतिरको अपडेट खोइ नजिकबाट देखाउनुहोस् न भन्ने एउटा कमेन्ट र नयाँ उत्सुकता थियो साथीहरू, त्यसलाई आज मैले सम्पूर्ण साथीहरूमाझ यो भिआइपी जोनतिरको नयाँ अपडेट लिएर आइसकेको छु। दर्शकवृन्द, यतातिर पनि कुर्सीहरू लटरक्कै ढपक्कै बसिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन यो कुर्सी छ, यो फिनिसिङमा बसेको कुर्सी, यसमा बसेर अब साथीहरू अबको गेमहरू हामीले एकदमै इन्जोय गर्दै हेर्न सक्छौँ भने यो भागमा कुर्सीले निकै नै तीव्रता लिएसँगै साथीहरू फिनिसिङको कामहरू पनि सँगसँगै भइरहेको देख्न सकिन्छ। जुन यहाँ साथीहरूलाई मैले अस्ति पनि भनेको थिएँ, यहाँ जुन एउटा सानो सानो क्लिप देखिन्छ साथीहरू यो कुर्सीको यतापट्टि र अथवा मुनिपट्टि, यो क्लिपहरू चाहिँ कुर्सी राख्नुको लागि यो कुर्सी राख्नुभन्दा अगाडि नै यो क्लिपहरू राखिन्छ भने यसपछि चाहिँ यो भागमा भट्टाभट उताबाट फिटिङ भएको कुर्सी ल्याउँदै यता जडानको काम अगाडि बढ्छ भने त्यो सँगसँगै यहाँ साथीहरूलाई फेरि अर्को पनि जानकारी गराउन चाहे, जुन यो हाम्रो भर्याङ छ, यो भर्याङको भागमा भएको फर्मा र फ्रेमहरू पनि निकाल्ने काम सुरु भइसकेको छ भने दर्शकबिन यता र्यालिङले पनि एकदमै तीव्रता लिएको देख्न सकिन्छ। यो हरेक भागमा यो अगाडिपट्टिको प्याराफिट पछि एउटा रेलिङ छ भने त्यो माथि फेरि कुर्सीहरू राखेर एउटा अन्तिम रेलिङ त्यो छेउमा देख्न सक्नुहुन्छ। साथसाथै माथितिर पनि फिनिसिङको कामहरू भइरहेको छ। जुन यो ढलान भएको भाग छ, यो ढलान भएको भाग पनि फिनिसिङ भइसकेको हो भने यतातिर अब यसमा पनि कुर्सी राख्नको लागि सरसफाइको काम अगाडि बढेसँगै माथितिर पनि त्यो रेलिङहरू राखेर त्यो चाहिँ टिक लगाउने काम पनि भएसँगै सरसफाइको काम पनि अगाडि बढेको देख्न सकिन्छ। आज 129औँ दिनको शुभ बिहानीमा शुभ समाचार। साथै दर्शकबिन त्यो जुन हाम्रो अन्तिममा ढलान भएको भाग थियो त्यसमा फ्रेमहरू फर्माहरू अझै पनि निकाल्ने काम कन्टिन्यू नै चलिरहेको छ भने सरसफाइको कामले पनि कन्टिन्यू नै लिइरहेको देख्न सकिन्छ दर्शकबिन। भने जुन धेरै साथीहरूको जिज्ञासा थियो यो भिआइपी जोनको सुरुमा चाहिँ र्यालिङ छ कि छैन भनेर, दर्शकबिन जुन यो हाम्रो प्याराफिट सुरु हुन्छ यसको छेउमा चाहिँ सुरुमै यो र्यालिङ चाहिँ छ। अस्ति पनि मैले जानकारी गराएको थियो, र्यालिङ राखेको छ। त्यो र्यालिङ राखिसकेपछि बल्ल त्यसपछि कुर्सीहरू राख्न सुरु गरिएको हो, त्यो पनि अपडेट गराउन चाहे। साथसाथै दर्शकबिन यो जुन हाम्रो भिआइपी जोनको पछाडिपट्टिको एरिया थियो यसमा पनि यो टेकाहरू फर्माहरू निकाल्ने काम अस्तिदेखि नै सुरु भएको थियो। धेरै चाहिँ टेका र फर्माहरू निकालिसकेको अवस्था छ, अब पुरै ह्वाङ्गै देखिन थालिसकेको छ भने यो भागमा अब अहिले तत्काललाई चाहिँ पार्किङ बस्ने भन्ने जानकारी आएको छ भने त्यसपछि अब सेकेन्ड टेन्डरमा चाहिँ यसमा अब सटरहरू निकालेर यसमा बेकरी हाउस, कफी सप, अब जर्सी पसलहरू इत्यादि चाहिँ राख्ने कुरा आएको छ। अहिलेलाई यो पछाडिबाट देखिएको यो भिआइपी जोनको एरिया जुन पहिला टेका राखिएको थियो भने अहिले टेकाहरू सबै निकालिसकेर यस्तो डेन्जर देखिन थालिसकेको छ दर्शकबिन। यो पनि जानकारी गराउन चाहे। यो चाहिँ सुरुमा ढलान भएको भागको टेकाहरू निकाल्ने काम जारी छ भने पछि ढलान भएको यो भिआइपी जोनको टेकाहरू अहिले जस्ताको त्यस्तै छ, त्यो पनि अबको यतापट्टिको सबै सकाइसकेपछि त्यो पनि अगाडि बढ्नेछ भने जुन यो धेरै साथीहरूले यो भर्याङमा चाहिँ रेलिङ बस्छ कि बस्दैन भनेर जानकारी गराउनु भएको थियो दर्शकबिन, यो काम अब टेका निकाल्ने काम सम्पन्न भएसँगै फिनिसिङ गर्ने बेलामा यो भर्याङमा पनि रेलिङ बस्नेछ, बबाल देखिनेछ। यो चाहिँ हाम्रो फ्लोर लाइट जुन अब चाँडै नै हामी यसमा चाहिँ हाइमास्ट पोल देख्न सक्छौँ दर्शकबिन। अबको दुई चार दिनभित्रमै यसमा हामी एउटा पोल देख्न सक्छौँ आकर्षित। यो हरेक फाउन्डेसनबाट यसरी केबलहरूलाई अन्डरग्राउन्ड गरिएको छ दर्शकबिन। एउटा हाइमास्ट पोल चाहिँ यो एउटा पिस चाहिँ हाम्रो यता यो फाउन्डेसनको छेउमै राखेको छ दर्शकबिन, त्यो पनि मैले देखाउन चाहेँ। अहिले एकै ठाउँमा चाहिँ राख्न असहज भएको कारणले गर्दा यो 45 मिटरको पोलको एक एक पिस चाहिँ तिनवटै फाउन्डेसनमा राख्ने काम जारी भइरहेको छ। यता ढलानको लागि बिहानैदेखि पम्प ओसार्ने काम भइरहेको छ भने जुन माटो एकदमै हिलाम्मे भएको कारणले गर्दा यहाँ पम्प ओसार्न चाहिँ एकदमै शास्ति भोग्नु परेको छ। हिजो राति ठुलै पानी परेको कारणले गर्दा दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ त्रिवि क्रिकेट मैदानमा गाडीहरू ओसार पसार गर्न पनि एकदमै ठुलो समस्या भोग्नु परेको यो त्रिवि क्रिकेट मैदानले। अहिले मौसम अब बर्खाको समय भएसँगै तर पनि कामले चाहिँ पूर्णता पाएसँगै अग्रता पाइरहेको देख्न सकिन्छ। सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे कुर्सी चाहिँ छेउछेउमै पुगिसकेको छ। यो हाम्रो जुन फर्स्ट ए ब्लकको प्यारापिट थियो ढलान पूर्ण भइसकेको, त्यसमा चाहिँ कुर्सी पनि अब छेउछेउमै पुगिसकेको छ साथीहरू।
दर्शकवृन्द नमस्ते, गुड मर्निङ। सम्पूर्ण खेलप्रेमी साथीहरूलाई आज 129औँ दिनमा फेरि पनि स्वागत छ। साथीहरू, आज फेरि शुभ बिहानीमा एउटा शुभ समाचार लिएर आइसकेको छु। हाम्रो जुन यो जेनेरेटर थियो त्यो हिजो एउटा आइपुगेको थियो भने अर्को फेरि आज आइपुगेको छ साथीहरू। यसरी एउटा ट्रकभरि एउटा यत्रो एकदम हेभी हाई पावरको जेनेरेटर आइसकेको छ, जुन हाम्रो एनपिएल अथवा कुनै पनि खेल चलिरहेको बेलामा लाइट गएको खण्डमा यो जेनेरेटरद्वारा हामीले खेल चाहिँ हेर्न सक्छौँ। यता इलेक्ट्रोनिक पावर हाउसबाट पावर सप्लाई गरेर भने आज यो आएको, यो हिजोको भन्दा निकै नै हेभी छ साथीहरू यो जेनेरेटर चाहिँ। सामान चाहिँ डे बाई डे आउने क्रम जारी छ भने यो चाहिँ अनलोड हुनु बाँकी छ। अब अहिले अनलोड गर्ने टिम क्रेनहरू नआएको कारणले गर्दा चाहिँ अब एकछिनपछि चाहिँ यो अनलोडको काम अगाडि बढ्नेछ। दर्शकवृन्द, आज 129औँ दिनमा शुभ बिहानीमै देखिएको यो एउटा अर्को अपार सफलता। अब लागौँ प्यारापिट निर्माणाधीन प्यारापिटतिर। यो प्यारापिटको माथिल्लो साइडबाट देखिएको यो कुर्सीहरूको सुन्दर दृश्य दर्शकवृन्द, 129औँ दिनको शुभ बिहानीमा शुभ समाचारसँगै शुभ अपडेटहरू साथसाथै धेरै अपडेटहरू लिएर आइसकेको छु। कामले यसरी एकदमै तीव्रता पाएको देख्दा मनै हर्षित हुन्छ हामी सबै खेलप्रेमी साथीहरूको। यताको जुन यो माटो राखिएको भाग छ यसमा चाहिँ लेभलिङको काम सुरु भइसकेसँगै उतापट्टि फर्मा फ्रेम राखेको भागमा चाहिँ आज ढलानको लागि बिहानैदेखि त्यहाँ टिम अगाडि बढिसकेको छ भने साथीहरू तपाईँहरूलाई फेरि अवगत गराउन चाहे त्यो माटो फिलिङ भइरहेको हो, यानि कि माटो भरिरहेको भागको उतापट्टि चाहिँ माटो भरिसकेको, माटो फिलिङ भइसकेको ठाउँमा चाहिँ त्यहाँ मङ्की जम्परले समयसँगै त्यसमा आज इँटा लगाउने काम र त्यो सँगसँगै आजै ढलान हुनेछ भने त्यो ढलान भइसकेपछि दर्शकवृन्द त्यसपछि उतातिरको जस्तै त्यहाँ पनि अब रडहरू बिछ्याउने र अनि त्यसपछि साइडदेखि नै रडले चाहिँ एउटा प्यारापिटको आकार लिनेछ भने त्यसपछि फर्मा फ्रेमहरू जडान गरिसकेपछि अनि अन्तिम ढलान भएसँगै यतातिरको जस्तो सर्लक्कै फिनिसिङ भएको ढलान हामी अबको एक हप्ताभित्रमा देख्न सक्छौँ। माथिल्लो फेसको छेउबाट सुरु हुँदै आइरहेको, फिनिसिङ हुँदै आइरहेको प्यारापिट। यता डन्डी बिछाउने कामले तीव्रता लिएसँगै यता माटो फिलिङले पनि बिहानैदेखि चाहिँ जनशक्ति ठुलो खटिएको देख्न सकिन्छ। दर्शकवृन्द, यो माटो फिलिङको काम सकिएपछि यसमा चाहिँ इँटा लगाइनेछ भने इँटा लगाइसकेपछि त्यसपछि सोइलिङ ढलान भएसँगै फेरि डन्डी बिछाउने र डन्डीद्वारा नै एउटा प्यारापिटको आकार लिनेछ भने अब काम चाहिँ धमाधम भइरहेको छ। मुनिपट्टि पनि कुर्सीले लटरक्कै कुर्सीले प्यारापिट ढाकिसकेको छ भने दर्शकवृन्द माथितिर पनि जनशक्ति बिहानैदेखि चाहिँ ठुलो जनशक्ति खटिएसँगै कामले तीव्रता लिएको देख्न सकिन्छ भने अबको 10 दिनभित्रमा यो माथिल्लो फेसको प्यारापिटले पनि ढलानमा पूर्णता पाइन्छ। यही हिसाबले चाहिँ पूर्णता पाइन्छ भन्नेमा हामी सबै दर्शकवृन्द ढुक्क र विश्वस्त छौँ भन्ने जानकारी गराउन चाहे। आजबाट प्यारापिटको आकार लिँदै यो डन्डीहरूले यहाँ अन्तिम चरणको यो प्यारापिटको आकार लिइरहेको यो दृश्यले साथीहरू आज चाहिँ यो अबको यो चाहिँ दिउँसोतिर नै कम्प्लिट होला जस्तो छ यो एरिया चाहिँ। यस्तो सुन्दर आकर्षित देखिन थालिसकेको यो कुर्सी जडान भइरहेको भाग जुन एकदमै आकर्षित सुन्दर साथसाथै झिलिमिली पहेलाम जे भन्दा पनि सुहाउने भइसकेको छ हाम्रो त्रिवि क्रिकेट मैदानको एरिया साथीहरू।
यो निर्माणाधीन प्यारापिटको मध्यभागबाट देखिएको यो सुन्दर दृश्य साथै आकर्षित प्यारापिटको यो सुन्दर दृश्यलाई हामी सबैजनामाझ फेरि प्रस्तुत गर्न चाहे। दर्शकबिन, यता माटो फिलिङको काम सँगसँगै उतातिर डन्डी बिछाउने र बाँध्ने कामले तीव्रता लिएसँगै साइडमा फेरि छेउतिर डन्डीले प्यारापिटको आकार लिन थालिसकेको छ भने दर्शकबिन, यता कुर्सीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। माथिबाट सर्लक्कै हेर्दा कुर्सीहरूले चाहिँ एकदमै ढपक्कै प्याराफिट ढाकेसँगै एकदमै आकर्षित र सुन्दर देखिन थालिसकेको यो हाम्रो त्रिवि क्रिकेट मैदानको सम्पूर्ण ढलानमा देखिएको यो सुन्दर र आकर्षित र झिलिमिली दृश्य। दर्शकबिन, एकचोटि मैले यो बाटो पनि साथीहरूलाई देखाउन चाहे। बाटो चाहिँ यस्तो हिलाम नै छ, खाल्डै खाल्डो, पुरै हिलै हिलो, जुन मान्छे हिँड्न पनि एकदमै ठुलो शास्ति भोगेसँगै यहाँ ढुवानीको सामानहरूले पनि निकै नै शास्ति भोगिरहेको छ भने आज यो भागमा चाहिँ ढलान हुने भएको कारणले गर्दा यता बिहानैदेखि पाइपहरू थुपारिसकेको छ। फ्लड लाइटको काम पनि अगाडि बढेसँगै केबलिङको काम चाहिँ सकाइसकेको छ भने साथीहरू, अब हाइमास्ट पोल जडान पनि सुरु हुनेछ। त्यसको लागि एउटा पोल आइसकेको छ भने अझै आधी जति अनलोड गर्न बाँकी छ। दर्शकबिन, यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश जय खेल भन्दै सम्पूर्ण साथीहरूबाट नेक्स्ट अपडेटको लागि अहिलेलाई बिदा भए। हवस् त, धन्यवाद, नमस्कार।